र केही दिन अघि एसकेएम पार्टीको प्रवक्ता एवं मुख्यमन्त्रीको राजनीतिक सचिव, मैले यहाँदेखि कसको कुरा गरिरहेको छु तपाईँले बुझिहाल्नुभयो। उहाँ विभिन्न नामले पनि सिक्किम मुलुकमा उहाँ प्रसिद्ध छ र उहाँले जुन चाहिँ प्रकारको एउटा पत्रकार सम्मेलन माध्यमबाट विशेष सिटिजन एक्सन पार्टी, हाम्रो पार्टी अनि अन्य जति पनि अपोजिसन पार्टी छ सिक्किमको है, उहाँहरूलाई जुन चाहिँ प्रकारको लक्ष्य सन्धान यानि कि अङ्कित गरिकन र नकारात्मक टिप्पणीले जुन चाहिँ प्रकारको उहाँले प्रहार गर्नुभयो, त्यसको कडाभन्दा कडा शब्दमा हामी खण्डन गर्न चाहन्छौँ। र विशेष उहाँले जुन चाहिँ प्रकारको जनतालाई धमिल्याउने है, जनतालाई दिग्भ्रमित पार्ने अनि मन गढन्ते कुनै पनि आधारमा आधारित नभएको तथ्यहीन जुन चाहिँ प्रकारको आरोप लाउनु भएको छ, त्यसको हामी कडाभन्दा कडा शब्दमा हामी भर्त्सना पनि हामी गर्न चाहन्छौँ। र विशेष त उहाँले भन्नुहुँदै थियो कि सिक्किमको जुन चाहिँ राजनीति छ है, सिक्किमको समाज छ, सिक्किमको नागरिकलाई अहिलेको अपोजिसन पार्टीहरूले जस्तै सिटिजन एक्सन पार्टी अनि अन्य अपोजिसन पार्टीहरूले प्रदूषित गर्दैछ, यानि कि पल्युट पारिरहेको छ भनेर उहाँले त्यो प्रकारले उहाँले भन्नुहुँदै थियो। अनि अर्को कुरा सिक्किमको राजनीतिलाई बिगारिरहेको छ, सिक्किमको राजनीतिलाई कलङ्कित पारिरहेको छ भन्ने कुरा उहाँले गर्नु हुँदै थियो है। विशेष अपोजिसन पार्टीहरूलाई लक्ष्य सन्धान यानि कि ध्यान केन्द्रित गरेर यहाँदेखि म उहाँलाई स्मरण गराउन चाहन्छु, सिक्किमको राजनीतिलाई अझैसम्म सबैभन्दा बेसी कलङ्कित पार्ने अनि सिक्किमको राजनीतिलाई अझैसम्म सबैभन्दा बेसी प्रदूषित यानि कि पल्युट पार्ने पार्टी चाहिँ एसकेएम पार्टी हो। यो म प्रतिबद्धताको साथ यहाँदेखि प्रतिबद्धता जाहेर गर्न चाहन्छु र तपाईँलाई पनि म यहाँदेखि जो पनि प्रवक्ता छ उहाँलाई म जानकारी गराउन चाहन्छु, एसकेएम पार्टी जति चाहिँ यहाँनिर सिक्किममा एसकेएम पार्टीले जति भ्रष्टाचार यहाँ आजसम्म कुनै पनि है, पहिले भण्डारी साहबले पनि शासन गर्नुभयो, चामलिङ साहबले पनि गर्नुभयो, एलडी काजी साहबले पनि गर्नुभयो र उहाँहरूले पनि अझैसम्म यति साह्रो एसकेएमले गरेको जस्तो भ्रष्टाचार चाहिँ उहाँले गरेको छैन, जुन चाहिँ एसकेएम पार्टीले 7 वर्षमा गरेको छ। र अझै भन्नुहुन्छ कि अपोजिसन है, सिटिजन एक्सन पार्टी अनि अन्य अपोजिसन पार्टीले प्रदूषित पारिरहेको छ सिक्किमको राजनीतिलाई, सिक्किमको नागरिकहरूलाई, सिक्किमको समाजलाई प्रदूषित पारिरहेको छ भनेर उहाँले त्यो प्रकारले आरोप लाउनुहुन्छ। अनि हेर्नुहोस्, एसकेएम पार्टीले यो 7 वर्षको जुन चाहिँ उहाँहरूको टेन्योर छ, यो 7 वर्षको टेन्योरमा कुनै पनि है तपाईँको यत्रो बेसी मुख्यमन्त्रीहरू आयो, चेन्ज भयो है, आयो उहाँहरू गयो, कसैले 25 वर्ष चलायो, कसैले 15 वर्ष, कसैले 6 वर्ष है यसरी चलायो, तर कसैले पनि तपाईँको यति बेसी सिक्किम आमालाई यानि कि हाम्रो सिक्किम राज्यलाई ऋणमा डुबाएको थिएन, यानि कि ऋणमा लिप्त गरेको थिएन। तर एसकेएम सरकारले आएको 7 वर्षमा हेर्नुहोस् 81,000 करोड, हेर्नुहोस् यत्रो ठुलो है रकम, यत्रो ठुलो एमाउन्ट, यत्रो ठुलो यति बेसी पैसा है, 81,000 करोड चाहिँ 81,000 करोडको ऋणमा चाहिँ सिक्किम आमाले चुर्लुम्म डुबाएको छ। अनि भन्छ अपोजिसन पार्टीले प्रदूषित पार्यो भनेर। अनि अर्को कुरा जुन चाहिँ प्रकारको है सिक्किम त एउटा रिच इन बायोडाइभर्सिटी भन्छ है, यहाँनिर है रिच इन रिसोर्सेस भन्छ है, हाम्रोमा जस्तै विभिन्न प्रकारको पर्यटक स्थलहरू छ होइन, विद्युत विभाग छ, यी तमाम कुराहरूबाट त हामी त सिक्किममा त सिक्किमभित्रैबाट तपाईँको रेभेन्यू जेनेरेट हुने सक्ने यहाँनिर क्षमता छ नि त होइन। सिक्किम त एउटा जैविक विविधता भन्छ तपाईँको है, सांस्कृतिक विविधता भन्छ, त्यहाँदेखि पर्यटन, जैविक विविधता है, यी सबैले सम्पन्न भएको राज्य हो नि त। यहाँनिर त तपाईँको आफसे आफ हामी रेभेन्यू जेनेरेट गरेर सिक्किममै तपाईँको सिक्किममै यो पैसा चलाएर सिक्किमको मान्छेलाई पुग्नु सक्ने रिसोर्सेस छ नि त। तर एसकेएम पार्टीले है, एसकेएम पार्टीले यी तमाम कुराहरूले पनि नपुगेर एसकेएम पार्टीलाई है यी सबै बेचेर है, सबै लिजमा दिएर अझै यति बेसी सिक्किम आमालाई ऋणमा डुबाएको छ। अनि अझै भन्छ कि है तपाईँको अपोजिसन पार्टीहरूले चाहिँ सिक्किमलाई प्रदूषित पारिरहेको छ भनेर। र उहाँले भन्नु खोजेको चाहिँ के हो, उहाँहरूको तात्पर्य चाहिँ के हो र उहाँहरूको निहित स्वार्थको निमित्त है, र उहाँहरूको जुन चाहिँ प्रतीक है, जुन चाहिँ उहाँहरूको प्रतिकूल शासन छ, आज त्यसले गर्दा सिक्किम यति साह्रो लथालिङ्ग, यति साह्रो डमाडोल भएको छ। हेर्नुहोस् सिक्किमको अर्थव्यवस्था हेर्नुहोस्, सिक्किमको स्थिति हेर्नुहोस्, मुखले मात्रै भन्छ समृद्ध सिक्किम है, सुनौलो सिक्किम, सुखी सिक्किम, शान्ति सिक्किम भन्छ, तर वास्तवमा हामीले हेऱ्यो भने हेर्नुहोस् एक हप्ता बित्दा नबित्दै आज हेर्नुहोस् 10वटा भन्दा बेसी हामीले है कतिवटा यहाँनिर मर्डर केसहरू आज हामीले देख्दैछौँ। झन् तपाईँको सुसाइड रेट त कति होला सिक्किममा, कति हुँदैछ र यो के कारणले हुँदैछ, यो हामी सम्पूर्ण सिक्किमेले जनताले बुझ्नु एकदमै जरुरी छ, एकदमै जरुरी छ।
आज हेर्नुहोस्, तपाईँले तनिक विचार गर्नु है, सिक्किमे आम जनताले तनिक आँखा चिम्मा गरेर तपाईँले केही छिनको निमित्त तपाईँले अब सोच्ने बेला आएको छ भनेर तपाईँलाई यहाँदेखि आह्वान गर्न चाहन्छु। र जुन चाहिँ प्रकारको शासन है, जुन चाहिँ प्रकारको प्रतिकूल शासन अहिलेको एसकेएम पार्टीले आफ्नो निहित स्वार्थको लागि गर्दैछ, हेर्नुहोस् यसले सिक्किमलाई कुन चाहिँ ट्र्याकमा लाँदैछ है, यो तपाईँ हामीले बुझ्नु एकदमै जरुरी छ। तपाईँले अहिलेको सिक्किमको राजनीतिक वातावरण तपाईँले देख्नु हुँदैछ है, र एसकेएम पार्टीलाई भोट हाल्दा चाहिँ यसको परिणाम के भइरहेको छ हामीले देखिरहेको छौँ। यसै कारण अब सम्पूर्ण सिक्किमेली जनता सचेत हुने समय आएको छ। तपाईँहरूको आँखाबाट पट्टी खोल्ने समय आएको छ भनेर म सम्पूर्णलाई यहाँदेखि म आह्वान गर्न चाहन्छु।